सम्बन्ध त दोहोरो पो हुन्छ त, होइन र?
साथीहरू, उहाँ चेलीलाई नचिन्ने सायद कमै हुनुहुन्छ होला। उहाँ चेलीले के भन्न खोज्नु भएको छ, यो भिडियो अन्तिमसम्म हेरौँ है त।
बुहारीको चाहिँ जुरुक्कै उठेदेखिको के हुन्छ सोचाइ भने, आज मैले कसरी खुसी राख्न सक्छु परिवारलाई, बुढालाई, छोराछोरीलाई, आमा बुवालाई, घर परिवारलाई भन्ने खालको सोच हुन्छ होइन। धेरैको नहोला है, हुनेको त छ नि त, सबै खराब त छैनन् नि त होइन। तर त्यसकै बदलामा चाहिँ के पाइन्छ? कमी या कमजोरी, यो भएन त्यो भएन, यो मिलेन त्यो मिलेन भन्ने मात्रै हुन्छ क्या। सम्बन्ध टिकाइराख्न जोगाइराख्नलाई त दुवैतर्फ उत्तिकै हुनुपर्छ। मैले पनि दुई चार कुरा सहनुपर्छ र मसँग जोडिनु भएको जो पनि हुनुहुन्छ उहाँहरूले पनि सहनुपर्छ नि त होइन। अथवा बुढैले होस्, चाहे आमा बुवाले नै होस्, चाहे दाजुभाइले होस्, चाहे आफ्नाले होस्, चाहे छिमेकीले होस्, चाहे साथीभाइले होस्, जोसुकैले होस्, सम्बन्ध त दोहोरो पो हुन्छ त, होइन र? अनि आफूलाई चाहिँ राम्रै मात्रै खोज्ने, राम्रै मात्रै खोज्ने, अनि आफूले गरेको नराम्रो चाहिँ नदेख्ने, कहिले कहिले नदेख्ने। अनि चित्त चाहिँ फेरि उनीहरूलाई नै मात्रै दुख्ने, हामीलाई त दुख्दैन, हाम्रो त चित्तै छैन। हामी त सधैँ हाँसिराख्नु पर्ने, खुसी भइदिइराख्नु पर्ने, मुन्टो हल्लाइदिइराख्नु पर्ने।
साथीहरू, उहाँ चेलीको भनाइ र विचार तपाईहरुलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट गरिदिनु होला है।